दर्शकवृन्द, गत शुक्रबारदेखि प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू भुटान र खेलले बक्स अफिसमा आज 3 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको आज तेस्रो दिनको अकुपेन्सी साथै सुरुवाती 3 दिनको इस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र भुटानको। विनोद पौडेलको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य, त्यसैगरी अदिति प्याकुरेल, दयाहाङ राई, जोएस पाण्डे, रिचा घिमिरे, पूजा चन्द लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सुसन प्रजापतिले खिचेको यो फिल्म म्याड मंकी फिल्म्सको ब्यानरमा निर्माण भएको हो। यो चलचित्र गत शुक्रबार यानि कि वैशाखको 12 गतेदेखि नेपालभरि 110 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। दर्शक महानुभावहरू, चलचित्रको निर्माण पक्षले अहिलेसम्म आधिकारिक कमाई त सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले सुरुवाती 2 दिनमा झन्डै 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने मर्निङको सोमा मात्र 3 देखि लिएर 5% अकुपेन्सी लिएको फिल्मले डेको सोमा 5 देखि 8 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 10 देखि लिएर 15% हाराहारीको अकुपेन्सी लिएको छ। त्यसै कारणले चलचित्रले आज अर्ली इस्टिमेट आँकडाको हिसाबले झन्डै 2 देखि लिएर 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र खेलको। अनुराग प्रधान र आस्था श्रेष्ठको निर्देशनमा तयार भएको थ्रिलर जनरमा आधारित चलचित्रको लेखन अभितिन्द्र र विष्णु गैरेले लेखेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, मोनिका थापा, हेना नगरकोटी, समापिका गौतम लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। रोशन राई र सञ्जय लामाले खिचेको फिल्म सिरुपाते फिल्म्सको ब्यानरमा निर्माण भएको हो। यो चलचित्र गत शुक्रबारदेखि नेपालभरि 87 सोचका साथ प्रदर्शनमा आएको थियो भने यो चलचित्र अहिले प्राय हलबाट उत्रिसकेको छ। दर्शक महानुभावहरू, यो चलचित्रले सुरुवाती 2 दिनमा मात्र 2 देखि लिएर 3 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त छ। चलचित्रको आज तेस्रो दिन आइतबार चलिरहेको छ। चलचित्रको आजको अकुपेन्सीको बारेमा त के चर्चा गर्ने, अकुपेन्सी नाके बराबर छ हो दर्शक महानुभावहरू। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज तेस्रो दिन केही हजारको मात्र ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।